नमस्कार। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन यहाँ उभिएर केही कुरा भन्नै पर्ने भएको छ। मजदुर हक अधिकारको नारा भजाएर थुप्रै नेताहरू जन्मायौँ हामीले। अझ वर्ग मुक्तिको वकालत गर्ने कम्युनिस्टहरू शासन सत्तामा आएको पनि धेरै समय भयो, तर आजसम्म मजदुरको मजदुरी उही, कथा व्यथा र बाध्यता उस्तै। साउजीहरू सधैँ मालामाल, मजदुरहरू दास जस्तै। अनि हरेक वर्षका दिवस तारे होटल पार्टी प्यालेसमा वा क्या गजब छ हाम्रो दिवस संस्कार। कामदार दिवसबारे नै बेखबर, श्रमको उचित मूल्य पाउनु त परको कुरा, समयमै पारिश्रमिक नपाएको भन्दै सरकारीदेखि निजी क्षेत्रमा काम गर्ने कर्मचारीका गुनासै गुनासो। सरकार व्यवसायीसँग सधैँ लाचार, मजदुर सधैँ ठगिने, व्यवसायीलाई करको दायरामा ल्याउन पनि नसक्ने, यही हो त मजदुर दिवसको उपलब्धि। वर्ग मुक्तिको भाषण गर्ने कम्युनिस्टहरू आफै कमाउ र रमाउमा लिप्त भइदिँदा कसले गर्ने मजदुरको हक अधिकारको वकालत? भाषण शासनभन्दा फरक पर्न गर्न जानेका शासक अनि प्रशासकबाट नागरिकले सेवा र सुविधाको आशा गर्नु नै बेकार रहेछ। यातायात, इँटा भट्टादेखि होटल रेस्टुरेन्टसम्म बाल मजदुर, श्रमको मूल्यको त के कुरा, साउजीको चित्त बुझाउन नसके लात सहेर निकालिनुपर्ने बाध्यता। के व्यापारीले चुनाव खर्च दिए पार्टी नेता र कार्यकर्ता पाल्न सहयोग मिलो भन्दैमा नागरिकप्रति दायित्व चटक्कै भुल्न मिल्ला र प्रधानमन्त्रीज्यू? ठुलालाई चैन सानालाई ऐन भन्ने उखान कार्यान्वयन गर्न आम जनताले बलिदानी दिएको भ्रम कोही नेतामा नपरोस्। जनता शोषित मात्रै होइनन्, मनलाग्दी र अत्याचारका मतियार बन्ने शासक ढाल्ने शक्ति पनि हुन्। बालुवाटार बेच्ने, सत्ताको कुर्सी र पदकै दुरुपयोग गर्ने अनि माफियासँग साँठगाँठ गरेर अकुत कमाउने नेताहरूमाथि जनताले जाई लाग्नुपर्ने दिन नआओस्। समाजसेवा, व्यवसाय र नेताको अघि पछि लागेर सहयोग गरेको बहानाबाजीमा लुटलाई छुट मिल्ने व्यवस्था बदल्न आजैबाट हिम्मत गर्नुहोस् प्रधानमन्त्रीज्यू। होइन भने तपाईँको इमान्दारितामा तपाईँकै सारथी र सल्लाहकारले कालो दाग लगाइदिनेछौँ, जुगौँ जुगसम्म नमेटिने गरी। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव, सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारसम्म राखेर समस्या समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको यो झलकतर्फ। सबैभन्दा पहिले पहिलो विषयको कुरा गरौँ। रेडक्रस भन्ने बित्तिकै सबैको आपद विपदको साथी सम्झिन्थे पहिले पहिले, तर अहिले यही सामाजिक संस्था माफिया र भ्रष्टहरूको गिद्धे नजर गढेका कारण बदनाम बन्दैछ। हामीले रेडक्रसमा मौलाएको भ्रष्टाचार र अनियमिततामाथि निरन्तर फलोअप गरिरहेका छौँ। अन्तर्राष्ट्रिय रेडक्रसले समेत नेपाल रेडक्रस सोसाइटीलाई छानबिनको दायरामा ल्याउँदा यहाँ भवन निर्माण, जग्गा खरिद, राहत वितरण र सहयोग आदान प्रदानमै अनियमितता र भ्रष्टाचार खुलिरहेका छन्। हाम्रो निरन्तरको फलोअपपछि मङ्गलबार मात्रै पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेडक्रसमा छापा मारेर महत्त्वपूर्ण कागजात जफत गरेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
हामी एउटा सामाजिक संस्था नेपाल रेडक्रस सोसाइटीमा देखिएको बेथितिको निरन्तर फलोअप गरिरहेका छौँ। जग्गा खरिद प्रक्रिया, ठेक्का सम्झौता मात्रै होइन, दाताले सामाजिक कार्यका लागि दिएको रकममा समेत पदाधिकारी र कर्मचारीले गर्दै आएको लुटको श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। हाम्रो निरन्तर फलोअपपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा छापा मारेको छ। अन्तर्राष्ट्रिय रेडक्रसको अनुसन्धानसँगै थाई सरकारको अनुरोधमा परराष्ट्र मन्त्रालय मार्फत गृह मन्त्रालयको निर्देशनपछि नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट खटिएको टोलीले वैशाख 16 गते दिउँसो 11:45 केन्द्रीय रक्त सञ्चार सेवा भवन निर्माण टेन्डर प्रक्रिया, हालसम्मको भुक्तानीका कागजात, केन्द्रीय कार्य समितिको माइन्युट, खरिद व्यवस्थापन समितिको माइन्युट लगायतका सम्पूर्ण कागजात 3 घण्टासम्म अध्ययन गरी जफत गरेको हो।
नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवालाई UDP, Luxembourg Red Cross, Save the Children Nepal जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मेसिन उपकरणहरू निःशुल्क प्रदान गरे पनि रेडक्रस सोसाइटीले घाइते वा बिरामीहरूलाई कहिले निःशुल्क रगत दिने पहल गरेन। रेडक्रस केन्द्रीय कार्यालयले केन्द्रीय रक्त सञ्चार सेवालाई स्वायत्तता प्रदान गर्न चाहेकै छैन। रक्त सञ्चार सेवाका अध्यक्ष सञ्जीव थापाले आफ्ना नातागोतालाई समेत जागिर खुवाएर आवश्यकताभन्दा बढी कर्मचारी नियुक्ति गरी सधैँ रक्त सञ्चार केन्द्रलाई घाटामा देखाएर केन्द्र डुबाउने खेल अध्यक्ष सञ्जीव थापाले 12 वर्षदेखि निरन्तर गरिरहेका छन्। दाताले निःशुल्क दिएको रगत दैनिक व्यवस्थापनको कमजोरीका कारण दैनिक कम्तीमा 20 पोका रगत ड्यामेज हुने गरेको छ। अनियमितता बढ्दै जाँदा यसको जवाबदेहिता कसले दिने?
Thai Red Cross Society global advisory panel जुन चाहिँ टेक्निकल सपोर्ट हाम्रो यो ब्लड ट्रान्सफ्युजनको लागि दिने, यो चाहिँ इन्टरनेसनल्ली पनि रेड क्रस रेड क्रेसेन्टले चलाइरहेको रेड क्रस रेड क्रेसेन्टको ब्लड ट्रान्सफ्युजन सर्भिसमा चाहिँ उहाँहरूले टेक्निकल इनपुट दिने, सबै टेक्निकल मापदण्डहरूको कुरालाई चाहिँ उहाँहरूले हेर्ने यो एउटा बडी हो, प्यानल हो। र उहाँहरूको नै अब प्रस्ताव अनुसारले जति पनि भएकोलाई चाहिँ अलिकति यो एक्सटर्नल्ली पनि वाच गरेर एक्सटर्नल्ली पनि मापदण्डहरू मिट गर्छ गर्दैन हेर्नलाई भनेर एउटा चाहिँ नि यो कन्सल्टेन्सीलाई पनि हायर गरेर यो कन्सल्टेन्सीको पनि यसमा चाहिँ इनपुटहरू चाहिँ लिउँ भनेर एउटा चाहिँ कन्ट्र्याक्ट बेसमा चाहिँ गर्ने भनेर गरेको हो। र न्यू होराइजनलाई अब जस्तो भुक्तानीको कुरा यहाँले गर्नुभयो, जस्तो भुक्तानी दिने त उनीहरूलाई 1 लाख अमेरिकी डलर भुक्तानी दिनुपर्ने, त्यो दिनको लागि चाहिँ अब जस्तो कुन वेबाट दिने भनेर अब धेरै चरणमा कुरा भएर अब यो लास्टमा आएर चाहिँ यो डलर हामीले यहाँबाट ट्रान्सफर गर्ने भनेको राष्ट्र बैङ्कको नै अनुमति लिएर राष्ट्र बैङ्कबाट पारित गराएर मात्रै गर्नुपर्ने भन्ने प्रोसेसमा गएको र राष्ट्र बैङ्कसँगको जुन अहिलेको जस्तो यो कोअर्डिनेसन चाहिँ भइरहेको, त्यहाँलाई जति सब्मिट गर्नुपर्ने कागजपत्रहरू उहाँहरूले माग्नुभएको त्यो सब्मिट पनि गरिसकेको र त्यसमा पनि अझ थप कागजपत्रहरू चाहिएको भनेर कुरा आएको र त्यसमा त्यो थप कागजपत्रहरू पनि फेरि पेस गरिएकोसम्म चाहिँ अहिले छ। होइन, थाहा भए तापनि अब जहाँसम्म मलाई थाहा भएको अनुसारले चाहिँ त्यो जुन प्रक्रिया गरेर अझ ब्याङ्क अफ काठमाडौँले डलरमा भुक्तानी नदिने भन्ने कुरा भएपछि प्रक्रिया अगाडि बढेको हो। यो जुन जुन कुराहरू अब गर्दै गएर अब मेरो जानकारीमा भएसम्ममा चाहिँ अब यो प्रक्रिया हो र अब अहिले राष्ट्र बैङ्कको प्रक्रियामा गएको। अब यता केही कमजोरी छ भने अब त्यो केही कमजोरीहरू स्वीकार्न नै पर्छ, तर कहाँ कमजोरी भन्ने पनि देखिनु पर्यो। अब जस्तो अहिले जुन त्यो कार्यदल अहिले गृह मन्त्रालयबाट पठाएको र प्रशासन कार्यालयबाट चिठी लिएर आउनुभएकोहरूसँग पनि रेड क्रस सोसाइटीको पनि होइन म्यानेजमेन्ट टिम बसेर कुरा गर्नुभएको र उहाँहरूलाई कागजहरू सबै दिएर अब त्यो प्रक्रियामै छ नि।
2072 सालको विनाशकारी भूकम्प पश्चात क्षतिग्रस्त रक्त सञ्चार केन्द्रको भवन भत्काउन र WHO को मापदण्ड अनुसारको अत्याधुनिक भवन बनाउनका लागि थाई सरकारले थाई रेडक्रस मार्फत नेपाल रेडक्रस सोसाइटीलाई 45 लाख अमेरिकी डलर सहयोग गरेको थियो। उक्त सहयोग रकममध्ये 5 लाख डलर रक्त सञ्चार सम्बन्धी आकस्मिक कार्य सञ्चालन र 40 लाख डलर भवन निर्माणका लागि सहयोग गर्ने गरी थाई रेडक्रस र नेपाल रेडक्रस बीच सम्झौता भएको थियो। तर नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार भवनको निर्माणका लागि अन्तर्राष्ट्रिय परामर्शदाता होराइजनलाई भुक्तानी गर्नुपर्ने 1 लाख डलर भुक्तानी नगरेको, सहयोग रकम सम्झौता विपरीत खर्च गरेको, रेडक्रसको जम्बो टोलीहरू विदेश भ्रमण गराएको, टेन्डर प्रक्रियामा नै गलत मनसाय राखेर तेस्रो कामदार रेट कबोल गर्नेलाई छनौट गरेकोले चरम भ्रष्टाचार हुन सक्ने सम्भावना भएकोले थाइल्यान्ड सरकारको अनुरोध अनुसार नेपाल स्थित थाई दूतावासले परराष्ट्र मन्त्रालयलाई अनि परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई, गृह मन्त्रालयले काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई 24 घन्टे पत्र काटेपछि छापामारी केन्द्रीय रक्त सञ्चार भवन निर्माण टेन्डर हालसम्मका भुक्तानीका कागजातहरू लेखा कानुन र प्रशासन शाखाबाट जफत गरिएको हो। भुक्तानी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डलरमा दिन नसक्नु, पटक पटक 5 तले भवन निर्माणमा त्रुटि भएको भन्दै दुई नक्सा बनाउन 50-50 लाख खर्च गर्नु, नगरपालिकाले भवनको नक्सा पास नगर्नु, ठेक्का प्रक्रियामै अनियमितता देखिनु जस्ता थुप्रै कमजोरीहरू फेला परेका छन्। 2072 सालको भूकम्पपछि नेपाल रेडक्रस सोसाइटीमा 7 अर्ब रुपैयाँ वैदेशिक सहयोग आएको थियो। भूकम्प प्रभावित जिल्लाका लागि आएको रकमबाट रेडक्रसले भूकम्पबाट प्रभावित नभएको जिल्ला मकवानपुरमा समेत भूकम्प पुनर्लाभ कार्यक्रम सञ्चालन गरेको, केन्द्र तथा जिल्लाका पदाधिकारी सदस्यहरूले मासिक अनुरियम भनेर 5,000देखि 1,25,000 तलब खाएको पाइएको छ। मासिक अनुरियम भनेर खाएको तलबमा कर नतिरेको कारणले आन्तरिक राजस्व कार्यालय कालीमाटीले आफ्नो विभागीय निर्णय बमोजिम रेडक्रस केन्द्रका अध्यक्ष लगायत 7 जना र 14 जिल्लाका शाखाहरूबाट अनुऋण बापतको कर असुल्न सम्बद्ध जिल्लाहरू गोर्खा, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, रसुवा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, सिन्धुली, रामेछाप र मकवानपुरबाट एकमुष्ट 15% कर असुल्न उप निर्देशन दिएको छ। यसअघि आन्तरिक राजस्व कार्यालय कालीमाटीले आर्थिक वर्ष 2074-75 को नाफा बचतमा 68,88,788 रुपैयाँ 27 पैसा 2000 पौष 30 गते नै कर असुल उप गरिसकेको बताएको छ। त्यति मात्रै होइन, नेपाल रेडक्रसले भक्तपुर स्थित चागुनारायण नगरपालिका 4मा अन्तर्राष्ट्रिय स्तरको केन्द्रीय गोदाम घरका लागि जग्गा खरिद गर्दा समेत भ्रष्टाचार भएको बारेमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले छानबिन गरिरहेको छ। रेडक्रसमा विगत 12 वर्षदेखि चरम भ्रष्टाचार अनियमितता भइरहेको छ। रेडक्रसभित्र मौलाएको चरम भ्रष्टाचारमाथि हाम्रो खबरदारी जारी रहनेछ।
समाजसेवी र दानवीरहरूले आपद विपदमा परेकाहरूलाई सहयोग गर्ने स्वच्छ विचार अनि मनबाट स्थापित सामाजिक संस्था किन निरन्तर विवाद र बदनाम बन्दैछ? विश्वभरकै सामाजिक संस्थामा लोभी पापीहरू बढ्न थालेका हुन् वा नेपालमा मात्रै छ समस्या? नेपाल रेडक्रस सोसाइटीसँगै अन्तर्राष्ट्रिय रेडक्रससम्मको अनुभव सँगालेका रेडक्रस मामिलाका जानकारसँग पनि हामीले संवाद गरेका छौँ। अबको क्रममा यो संवाद हेरौँ।
नेपाल रेडक्रस सोसाइटीभित्र भइरहेको अनियमितताको थप केही नयाँ तथ्यहरू सार्वजनिक गरेका छौँ र यसै क्रममा हामीले थप यसका विषयमा जानकारी दिनका लागि नेपाल रेडक्रस सोसाइटी सम्बन्धी अर्थात् रेडक्रस मामिलाका जानकार दिपेन्द्र राज ढकाल हामीसँग हुनुहुन्छ। यो पछिल्लो जुन घटनाक्रम छ रेडक्रसभित्रको त्यस सम्बन्धी कुराकानी गर्नका लागि दिपेन्द्र सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो जुन रेडक्रसको पछिल्लो समय अनियमितता, भ्रष्टाचार, यो सिन्डिकेट लगायतका धेरै कुराहरू आइरहेका छन् पछिल्लो समय, के हो वास्तवमा तपाईँले हेर्दाखेरि नजिकबाट बुझ्दाखेरि?
यी धेरै कुरामा सत्यता देख्छु म, धेरै कुरामा सत्यता देख्छु। अहिले पछिल्लो समय नेपाल रेड क्रसले यो विधान संशोधन पनि गरेको थियो, तर विधान संशोधन गर्दाखेरि पनि यो प्रक्रिया हेर्दा सिन्डिकेटै देखिन्छ फेरि, किनभने त्यो देखाउनका लागि एउटा चाहिँ समिति बनाउने, समिति कसले बनाउने भने अहिलेसम्म सिन्डिकेट चलाएकै मान्छेले बनाउने, कसलाई बनाउने भन्दाखेरि आफूले जे भनेर गराउन सकिन्छ तिनै मान्छेको बनाउने, के प्रस्तावमा ल्याउने भन्दाखेरि आफ्नो जे चाहना छ त्यही प्रस्तावमा ल्याउने, अनि त्यसलाई सिन्डिकेटकै सिस्टममा चाहिँ त्यसलाई पास गर्ने। र एकदम पछिल्लो समय चाहिँ नेपाल रेडक्रस सोसाइटीले एउटा संशोधित विधान भनेर लिएर आएको विधानलाई यो अहिलेको वर्तमान राज्य संरचनासँग मिल्दैन, संविधानको भावना अनुकूल पनि छैन, यो चाहिँ खुला छैन, सर्वसाधारणको यसमा पहुँच छैन भनेर रेडक्रसकै धेरै पुराना विशिष्ट सदस्यहरू, आजीवन सदस्यहरू, लामो समयसम्म रेडक्रसमा योगदान गरेका स्वयंसेवकहरूले नै उजुरी गरेर अनि नेपाल सरकारले खास गरिकन जिल्ला प्रशासन काठमाडौँले चाहिँ एउटा सक्रियता लिएर यसलाई चाहिँ संशोधन गरेर अहिले चाहिँ वैधानिक रूपमा केही कम गर्ने प्रयास चाहिँ भएको छ। नत्र भने आजको मितिसम्म चाहिँ यो टोटल एउटा सिन्डिकेट बनाएर एउटा समूहको कब्जामा भएर सञ्चालन भएको अवस्था छ। तपाईँले सोधेका उठाएका विषयहरूमा म सबैमा सत्यता देख्छु।
अब यसो हेर्दाखेरि धेरैले पत्याउन पनि गाह्रो छ, यस्तो संस्थामा पनि भ्रष्टाचार हुन्छ र मान्छेले आएर चाहिँ समाजसेवा गर्ने या भएको समय चाहिँ खाली लागेर चाहिँ सहयोग गर्ने संस्थामा भ्रष्टाचार सम्भव छ भन्ने कुरा हुन्छ नि। अब यसले गरेका काम हेर्ने हो भने ती शङ्का गर्ने ठाउँ धेरै छन्। अब यत्रो संस्थामा भ्रष्टाचार सम्भव छ?
समस्या नै यही हो, बदमासी भएको छ मानवताको खोल ओढेर। त्यसो भएर लामो समयसम्म राज्यले शङ्का गरेन, लामो समयसम्म जनताले शङ्का गरेन, लामो समयसम्म अन्तर्राष्ट्रिय निकायहरूले पनि शङ्का गरेनन्। रेडक्रस जस्तो संस्था, त्यहाँ काम गर्ने भोलिन्टियरहरू, त्यहाँ काम गर्ने स्वयंसेवकहरू त कत्रो स्वयंसेवी मन हो, तिनीहरूलाई पनि भ्रष्टाचार गरे भन्न हुन्छ र भनेर सबै पछाडि हरे। एक दुईवटा देखिएका प्रमाणहरूलाई पनि होइन होला भन्ने मान्छेले। अहिले त तपाईँको प्रमाणहरूको चाङ बन्यो, अब मान्छेले प्रमाण छलेर हिँड्न नमिल्ने भयो। तपाईँ रेडक्रसको भ्रष्टाचारको समाचारै नभएको पत्रिका पढ्नै पाउनुहुन्न दिनभरिमा। भएकै कुरा हो नि, नभएको कुरा भए उहाँहरूले प्रतिवाद गर्नु पर्यो नि त। कति कुरामा मुद्दामा गएको छ अहिलेको रेडक्रसको व्यवस्थापन, अहिलेको रेडक्रसको नेतृत्व। उहाँहरू गलत हो, यो आरोप गलत हो, प्रमाणित नहुने कुरा हो भने उहाँहरू किन प्रक्रियामा जानुहुन्न? उहाँहरू चुप लागेर बस्नु भएको छ। बरु के गर्नु भएको छ भने पहिलाको गल्तीलाई छिपाउनलाई अरू थप गल्ती, म त त्यो देखिरहेको छु अहिले। पहिला कुनै कुनै काममा तपाईँले उठाएको विषय जस्तो ठेक्का पट्टामा सानोतिनो रकम निकाल्ने लेनदेनको कुरो हुन्थ्यो होला घुमाउरो बाटो तरिकाले। अहिले ती पहिलाका करतुत छिपाउनका लागि, अब सबैलाई प्रभावित गर्नका लागि अहिले अझ ठुलो अनियमितता भएको छ रेड क्रसभित्र।
12 वर्षदेखि नेपाल रेडक्रस सोसाइटीमा अनियमितता र भ्रष्टाचार जारी रहेको आरोप लागिरहेको छ। विशुद्ध समाजसेवी भावना बोकेर रेडक्रस अभियानमा लाग्नुपर्ने हो, तर यहाँ जग्गा खरिदमै किर्ते जालसाजी र अनियमितता, नयाँ भवन निर्माणमै चलखेल अनि दाताले सहयोग गरेकोमा सहयोग रकमै झ्वाम। के यो आरोप मात्रै हो वा वास्तविकता? हामी नेपाल रेडक्रस सोसाइटीसँग समेत यसको जवाफ माग्छौँ। हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र प्रधान। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै निकै लामो समयदेखि नेपाल रेडक्रस सोसाइटीमा चाहिँ एउटा अनियमितता भयो, भ्रष्टाचार भयो, दाताले दिएको सहयोग नै हिनामिना भइरहेछ पदाधिकारीकै संलग्नतामा भन्ने आरोप लागिरहेछ नि, के हो यसको वास्तविकता, सत्यता?
अब बाहिर त धेरै कुराहरू चर्चा हुन्छन्, काम त अहिले सबै कुराहरू कामहरू भइराखेकै छन्। अब यो कुरा त अब हाम्रो सबै प्रक्रिया पुर्याएर गर्नुपर्ने कुराहरू सरकारको नियम अनुसार गर्ने कामहरू सबै भइराखेकै छन् अहिले पनि त। अब बाहिर अब धेरै कुराहरूको चर्चा हुन्छन्, त्यो त अब कसैले छानबिन पनि गरिरहेछ, त्यो त छानबिनको प्रक्रियामा सबै कुराहरू पत्ता।
भनेपछि तपाईँहरूले, मैले यहाँलाई बिचमै रोकेँ, तपाईँहरूले गोदाम घर निर्माण गर्ने, अन्तर्राष्ट्रिय स्तरको एउटा भवन बनाउने भनेर जग्गा खरिद गर्नुभयो, त्यहाँ त पुरै केरमेट गरेर किता नम्बरै क्लियर नभएको, अनि त्यहाँनिर जसले चाहिँ जसको लिनुपर्ने हो तपाईँहरूले बिड गरेको व्यक्ति देखिया छ त्यसको चाहिँ लिनु भएको छैन, मूल्यै नतोकेको, कितै उल्लेख नभएको, तपाईँहरूले चाहिँ त्यो मापदण्डै नपुगेको जग्गा किन्नु भएको छ नि त तपाईँहरूको पदाधिकारीको संलग्नतामा।
हजुर हजुर हजुर।
यो चाहिँ के हो, यो चाहिँ बताइदिनुहोस् न।
होइन, मापदण्डै नपुगेको त होइन, हामीले अब तोके अनुसारको जुन हामीका टेन्डरहरू विभिन्न जग्गाहरू पर्यो तीमध्ये हाम्रो इआरओको स्टेरिङ कमिटी भन्ने छ, त्यो स्टेरिङ कमिटीहरू सबै बसेर कार्य समितिले पनि निर्णय गरेर त्यसलाई हाम्रो नियमित रूपमा त्यो जग्गा चाहिँ किनेको। तर चाहिँ एउटा कुरा तपाईँहरूले भने जस्तो अब काठमाडौँको ठाउँमा अब 5 रोपनी जग्गा एकैजनाको नहुने सक्ने भएको हुनाले
अनि त्यो व्यक्ति नै छैन, एकजनासँग किन्नुपर्ने तपाईँहरूले त्यो जो व्यक्ति खडा गर्नु भएको छ नि तपाईँहरूले, त्यो व्यक्तिको नाममा जग्गै छैन, अनि किन्नु भयो चाहिँ कसरी तपाईँहरूले बिचमा को को मान्छेलाई संलग्न गराएर किन्नु भयो?
हजुर होइन, हामीले खडा गरेको नभइकन त्यो जुन विज्ञापन भयो, विज्ञापनबाट उहाँले अब बिचौलिएले भनौँ तपाईँहरूको, अब उहाँले चाहिँ अरूहरूलाई मन्जुरी नाममा लिएर उहाँले चाहिँ जो जग्गा हामी कहाँ चाहिँ टेन्डर राख्यो त्यो राख्यो।
नियत त प्रश्न देखिएन नि। भनेपछि बिचौलिया अरूले खडा गरे तपाईँहरूले थाहा पाउनु भएन होइन? रेड क्रसमा बसेर समाजसेवा गर्ने मान्छेले अब के थाहा त्यस्तो कुरो अनियमितता भन्ने भएर चुप लागेर बस्नुभयो, के हो यो?
ए होइन होइन, त्यो चाहिँ त तपाईँहरूको धारणा, अब त्यो त त्यसरी भन्न मिलेन। अब कसैको संलग्नता छ भने, अब व्यक्तिगत संलग्नता छ भने त्यो कुरा भन्न सकिएन। सामूहिक रूपमा हामीले जुन कुरा निर्णय गर्यो, जुन कागज आयो, जुन आयो त्यहाँभित्र आएर हामीले नियमित समितिमा बस्दाखेरि समितिका सदस्यले त्यसलाई पास गर्यो। अब त्यसमा अब कसैले त्यसको मिलोमेटो गर्यो, कसैले भित्रबाट केही बाहिरबाट के के गर्यो भने त्यो कुरा त हामीले थाहा पाउने कुरा भएन नि।
जस्तै तपाईँहरूले गरेको खरिद प्रक्रिया, तपाईँहरूले गरेको अनुदानका समस्या, हरेक विवाद आइसकेपछि जिल्ला प्रशासन कार्यालयले छानबिन अगाडि बढाएको छ नि त, आशंका देखियो भ्रष्टाचार अनियमितता भनिरहेको छ नि त, यो चाहिँ के हो? यो छानबिनलाई के भन्नुहुन्छ?
त्यो त त्यो छ, त्यस कारण त्यो छानबिनको क्रममा देखेका जसले अब बदमासी गरेको छ भने छानबिनको क्रममा त त्यो आइहाल्छ नि है। तर हाम्रो समितिले हेर्दा समितिको प्रक्रियामा आएका कुरालाई जे प्रक्रिया छ त्यसलाई आएको छ। अब छानबिन समितिमा अब छान समितिले हेरेर यदि कसैले त्यस्ता खालका बदमासीको काम कोही कसैले अथवा भनौँ म आफैले पनि गरेको छ भने त्यो त कानुनीको दायराभन्दा बाहिर पर्न त सकिँदैन।
हस् हस्, यहाँहरूले पनि त्यो सहयोग गरिदिनुहोस् छानबिनमा, त्यो अनियमितता रेड क्रस चाहिँ एउटा सामाजिक संस्थामा यस्तो बदनामी नआओस्, हामी पनि यही कामना गर्छौँ।
हजुर, त्यो हुँदो गर्नै हुन्न। संस्थागत हितको लागि त हामी सधैँ तयार छौँ, त्यो सहयोग हामी गर्छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्।
रेड क्रस अनियमितता अनि सीमित व्यक्तिहरूको कमाउ र रमाउको अखडा बन्नुहुन्न। रेड क्रस आफ्नो उद्देश्य अनुसार नै आपद विपदको साथी बनोस्, यो नहुँदासम्म हाम्रो खबरदारी जारी रहनेछ, किनकि अन्तर्राष्ट्रिय समुदायले पनि यसमा सहयोग गरिरहेको छ। विपद, प्राकृतिक विपद लगायतका समयमा रेड क्रसको उपस्थिति हुनुपर्ने हो, राहत र उद्धारमा खटिनुपर्ने हो, तर यहाँ चाहिँ अनियमितता धेरै देखिएका छन्। आपद विपद परेको ठाउँमा रेड क्रसको उपस्थिति विगतमा देखिन्थ्यो, अहिले उपस्थिति नै नदेखिन थालेको छ। यावत समस्यामा सरकारले जहाँ अनुगमन सुरु भएको छ, अनुसन्धान सुरु भएको छ, त्यसमा चाहिँ निष्पक्ष अनुसन्धान गरेर दोषी जो कोही भए पनि, जतिसुकै शक्तिशाली भए पनि कारबाही गरियोस्, हामी यही अपेक्षा गर्छौँ र अनुगमन संयन्त्रलाई यही भन्न चाहन्छौँ। अब आज जुन नेपाल अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइँदैछ। विभिन्न कार्यक्रम गरेर नेपालमा मनाइएको पनि निकै लामो समय भयो, तर यो दिवस बन्द कोठामा र तारे होटलमा मनाइँदै गर्दा मजदुरहरूले यो दिवसबारे अहिलेसम्म थाहा नपाउने एउटा विडम्बना बनिरहेको छ। यो दिवस विभिन्न कार्यक्रम गरेर देशभर मनाइँदै गर्दा अझ अन्तर्राष्ट्रिय समुदायले पनि मनाउँदै गर्दा यहाँ ललितपुर क्षेत्रमै काम गर्ने मजदुरहरूलाई दिवसको बारेमा थाहा छैन। त्यहाँ थुप्रै इँटा भट्टामा बाल मजदुरहरू पनि कार्यरत छन् भन्ने गुनासो प्राप्त भएको छ। यो गुनासोपछि हामी सोही स्थानमा पुगेका छौँ। के छ त्यहाँको वास्तविकता? अब हामी यहाँहरूलाई ललितपुरको इँटा भट्टा क्षेत्रबाट यो वास्तविकता देखाउँछौँ। अब लागौँ।
नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मे 1 अर्थात् आज मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस आज देशभर नै अर्थात् विश्वभर नै मजदुरहरूले आज यो दिवस मनाइरहँदाखेरि नेपालमा मजदुरहरूको अवस्था अहिले पनि निकै दयनीय र चिन्तित अवस्था छ। यसै क्रममा हामी यो काठमाडौँ उपत्यकाभरि नै यो समस्या, देशैभरि नै यो समस्या छ, तर हामी एउटा प्रतिनिधिमूलक क्षेत्रमा आइपुगेका छौँ। ललितपुरको हरिसिद्धि क्षेत्रमा रहेका इँटा भट्टाको यो क्षेत्रमा हामी छौँ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ दर्शकवृन्द, यी मजदुरलाई थाहा छैन आज मजदुर दिवस हो र जुन 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन जुन विश्वव्यापी रूपमा यसलाई राखिएको छ, तर यी मजदुरलाई न 8 घन्टा काम, न 8 घन्टा आराम, न 8 घन्टा मनोरञ्जन, बस बिहान उठ्यो, काम गर्यो, बेलुकासम्म काम गर्यो अनि बल्ल घरको चुल्हा बल्छ अनि त्यही चुल्हामा खायो। यो दृश्य हेर्न सक्छौँ हामी, यहाँ मजदुर पनि हेर्न सक्छौँ काम गरिरहनु भएको छ। र यसरी अहिले जुन सामाजिक सुरक्षाका कुराहरू सरकारले विभिन्न नीति नियम र चाहिँ सञ्चय कोष, बिमा आदि इत्यादि लगायतका सम्पूर्ण कार्यक्रमहरू सरकारले लिएर आएको छ, तर यी मजदुरलाई यी कुनै पनि नीति नियमका बारेमा, यी कुनै पनि कानुनका बारेमा जानकारी छैन। एकजना मजदुर हुनुहुन्छ, दाइ तपाईँलाई मैले एकछिन यता बोलाएँ, काम गर्दै हुनुहुन्छ, यो इँटा उहाँले पार्नुभएको इँटा हो, उहाँसँग कुरा गरौँ। आज उहाँलाई थाहा छ कि छैन मजदुर दिवस? र तपाईँको शुभ नाम?
हजुर, चाहिँ दिलबहादुर सुनार बाबु, दिलबहादुर सुनार। हजुर,
अनि आज मजदुर दिवस हो, थाहा छ तपाईँहरूको आज दिवस हो नि?
थाहा भएन बाबु, हामीलाई थाहा भएन,
थाहा छैन?
थाहा भएन।
बिहानदेखि काम गरिरहनु भएको छ?
हजुर, काम गरिरहेको छौँ बाबु।
किन बिहानदेखि आज यो दिवस, आजको दिन पनि एक दिन मजदुरहरूले आज जितेको, विश्वलाई जितेको राजनीतिक परिवर्तनका लागि, विश्वमा धेरै मजदुरहरूका हकहितका परिवर्तनका लागि धेरै मजदुरहरूले चाहिँ पसिना बगाएर लिएर आएको क्रान्तिको दिन आज स्मरण छैन तपाईँहरूलाई त्यो दिन?
हामीले त्यो भएन बाबु, हामीले अब यहाँ काम गर्दैछौँ, आफ्नो काम हो बाबु। अनि हजुर, यो मैले पारेको।
यो तपाईँले पार्नु भएको इँटा हो? तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ बस्ने टहरा यही हो?
हजुर, यही हो बाबु।
मलाई देखाउनुहोस् त एकचोटि।
हजुर, यही हो बाबु,
म यहीँबाट देशका प्रमुख जो नीतिगतमा बसेका प्रमुखहरूलाई र यो मजदुरका हकहितका लागि उठाउने ट्रेड युनियन सङ्घ सङ्गठनलाई देखाउँछु। तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने यो मजदुरको घर हो।
यही बाबु।
छिर्नुहोस् न भित्र।
हजुर हजुर
यस्तो घरमा बसेर यी मजदुरले यसरी काम गरिरहेका छन्। यहाँ सुत्नुहुन्छ तपाईँ, यो माटै माटो
हजुर, यही सुत्छु बाबु। हजुर, यहीँ सुतिन्छ बाबु।
यहाँ पकाउनुहुन्छ।
हजुर, यहाँ पकाइन्छ।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब मेरो चाहिँ घरमै छन् अरू, म मात्रै छु यहाँ, एक्लै छु बाबु, एक्लै आएको म,
कहाँबाट आउनुभएको तपाईँ?
दाङबाट आएको।
दाङबाट।
हजुर
अनि बिहान काम गरेन, आज काम गरेन भने खान अप्ठ्यारो छ, बेलुका गाह्रो छ।
हजुर, गाह्रो पर्छ बाबु, त्यो त काम नगरेर त गाह्रो पर्छ नि होइन, महँगो रासन छ हेर्नुहोस्।
यस्तोमा सुत्दा, यो यस्तो लुगाहरू यस्तो लगाउनु, यसरी खाँदा रोग, तपाईँहरूको सामाजिक सुरक्षा बिमा सरकारले भनेको छ, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेको छ, त्यो चिज दिन्छ कि दिँदैन सबले तपाईँलाई?
हजुर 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 हजुर, त्यो हामीले अब साहब बाबु, अब हामीले आफ्नो काम यहाँ गर्छौँ मेरो, अनि आफ्नो काम गर्छौँ, बोक्ने बोक्ने काम हुन्छ, पार्ने पार्ने काम हुन्छ, त्यस्तो हो हाम्रो।
यो के हो? यो लुगा तपाईँको?
बुक हो बाबु, बुक हो हजुर।
यो बुक हो? यो इँटा बोकेको बुक, पारेको बुक।
यी होइन, हाम्रो पारेको बुक। हजुर, हेर्नुहोस् है।
कति कमाउनुहुन्छ महिनामा?
हजुर, महिनाको यस्तै कमाइन्छ बाबु, अब चाहिँ 500-600 800-900 जस्तो हुन्छ, बिहान साँझसम्म काम गरेपछि।
ए, बिहानदेखि बेलुका 12 घन्टा काम गर्दा 500-700 मात्रै कमाउनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, 800 जसम्म हुन्छ, अनि 500 800 जति लगभग।
एकचोटि मेरो सहकर्मी मित्रलाई यो देखाउन भन्छु। हेर्नुहोस्, यी देशका मजदुरको अवस्था, 12 घन्टा काम गरेर यस्तो अवस्थामा यस्तो ठाउँमा सुतेर यसरी आफ्नो जीवनयापन गरिरहेका छन्। र आज मजदुर दिवस थाहा छैन। नीतिगतमा बसेकाले सामाजिक सुरक्षा, बिमा, सञ्चय कोष अनेक अनेक मजदुरका नाममा विभिन्न व्यवस्था गरिएको बताएका छन्, तर यी मजदुरलाई थाहा छैन। अझै योभन्दा काली लाग्दो दृश्य देखाउँछु म तपाईँहरूलाई उता। म यता लान चाहन्छु। यो इँटाभट्टा क्षेत्रको दृश्य हो। यहाँ विशेष गरी दाङ, रोल्पा, रुकुम क्षेत्रबाट काम गर्न आएका मजदुरहरू रहेका छन् र यो समग्र इट्टा पारिरहेको दृश्य र इट्टा बोकिरहेको दृश्य हो यो। र थाहा छैन आज यो मजदुर दिवस जुन विभिन्न ट्रेड युनियन र केन्द्रीय तथ्याङ्क विभागले पनि जुन एउटा आँकडा निकालेको थियो, त्यो आँकडामा पनि बताइएको छ कि नेपालका मजदुरहरू सुरक्षित छैनन्, जुन नीति नियमका कुराहरू आएका छन् ती लागू भएका छैनन् भन्ने कुराहरू उल्लेख गरिएको छ। उ त्यो दृश्य देखाउन चाहन्छु म। यसरी ससाना यो विद्यालय जाने उमेरका पनि बालबालिका छन् यहाँ। कति सरकारले विद्यालयको पहुँचमा ल्याउने भनेको छ, तर यी दृश्य लाग्छ राज्य कहाँ छ, मजदुरका हकहितका लागि आवाज उठाउने अभियन्ताहरू कहाँ छन्? अनि आज मजदुर दिवसको दिन यसरी यो चिसो माटोमा बिहानदेखि नै उठेर आफ्नो काम गरिरहेका छन्। एउटा कविता याद आयो मलाई, नगरी काम बिहान बेलुका पुग्दैन खान, जुन हामीले विद्यालयमा पढ्दाखेरि देख्ने सुन्ने त्यो कविता। तर यी मजदुरका लागि न शिक्षा न रोजगारीको सुनिश्चितता र यसरी दिनभरि श्रम गरिरहँदा मजदुर गरिरहँदाखेरि त्यो श्रमको पनि सम्मान छैन। यसरी यो काम भयो बेलुका घरमा चुला बल्छ, यो काम भयो बेलुका छोराछोरीले परिवारले खान पाउँछन् र नगरे त्यो काम भएन भने खान पाइँदैन। त्यो समस्या आम मजदुरलाई छ। र हामी अझै यो भट्टा क्षेत्रमै लान चाहन्छौँ जहाँ मजदुरहरूले काम गरिरहेका छन्। विभिन्न जिल्लाबाट आएका मजदुरहरू, थाहा छैन आज मजदुर दिवस हो भनेर ससाना बालबालिकाहरूलाई यसरी लिएर यो काम गरिरहेका छन् उनीहरू। र देखिरहेका छौँ यो इट्टा चाङ लगाइएको छ, यो यति बेला यो इट्टा पार्ने सिजन हो। तर उनीहरूलाई आजको दिन आफ्ना हक अधिकार र आफ्ना जुन कुराहरू छन्, एजेन्डाहरू छन्, मुद्दाहरू छन् र आज मजदुरहरूका लागि जुन सामान्यतया जुन व्यवस्था गरिएको छ, सञ्चय कोष, बिमा, सामाजिक सुरक्षा लगायतका कुराहरू छन्, ती कुनै पनि कुराको ग्यारेन्टी राज्यले जुन कानुनी रूपमा उल्लेख गरेको छ तर व्यवहारिक रूपमा छैन। म कुरा गर्ने प्रयास पनि गर्छु। हामीलाई देखेर कतिजना हाम्रो क्यामेरामा देखेर यहाँ धेरै भिड थियो अघि यहाँ हाम्रो क्यामेरा र हाम्रो टिम यहाँ आइसकेको जानकारी यस भट्टाका साहुले र सञ्चालकले थाहा पाइसकेपछि मजदुरहरूलाई काम गर्न रोक लगाएका थिए। र तैपनि हामीले यो केही भट्टाभन्दा परको क्षेत्रमा रहेर दृश्यहरू कैद गर्ने प्रयास गरिरहेका छौँ। हेर्न सक्छौँ यी ससाना बालबालिकासहित यहाँ काम गरिरहनुभएका यी महिला दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। यो भारी बोकेर मैले उहाँहरूलाई रोकेर कुरा गर्नु त्यति उपयुक्त र सान्दर्भिक नहोला। यो भारी कहाँसम्म पुग्छ हामी बरु उहाँहरूलाई पछ्याउँदै पनि जान सक्छौँ। यो भारी पुगिसकेपछि हामी उहाँहरूको आवाज जोड्न सक्छौँ र सोध्न सक्छौँ आज यो मजदुर दिवस कसरी थाहा छ छैन, के छ, कसरी काम गरिरहनु भएको छ, बस्ने ठाउँ सबै यस्तै टहराहरू मात्रै रहेका छन् यहाँ। एकजना मैले दिदी देखिरहेको छु। तपाईँ कहाँबाट आउनुभएको, कुन जिल्लाबाट हो?
रोल्पा।
रोल्पाबाट।
हजुर।
आज मजदुर दिवस हो है, तपाईँको टाउकोमा नाम्लो अनि बिहानदेखि इट्टा बोकिरहनु भएको छ, थाहा छ आज मजदुर दिवस भनेर?
थाहा छैन।
थाहा छैन?
छैन।
केही पनि थाहा छैन। साउजीहरूले आज मजदुर दिवस, आज एक दिन काम नगर्नुहोस्, आराम गर्नुहोस्, केही भनेको छैन?
छैन, मलाई त थाहा छैन केही पनि।
कति कमाउनुहुन्छ यहाँ तपाईँले महिनाको?
खै थाहा पाउन म त महिनाको कति कमाउँछ भन्ने थाहै छैन।
को मार्फत तपाईँहरू यहाँ आइपुग्नुभयो काम गर्न?
हामी अब पहिल्यैदेखि काम गर्न, हामी त सालैमा इँटा बोक्छौँ।
भनेको 8 घन्टा काम कति घन्टा गर्नुहुन्छ?
हुन्न धेरै काम त अलिअलि, कहिले दिउँसो आधा दिउँसो हुन्छ, कहिले बिहानभरि हुन्छ, दिउँसो हुँदैन।
इट्टा पनि पार्नुहुन्छ?
पारेन, बोक्ने मात्र।
तपाईँहरू बोक्ने मात्र काम गर्नुहुन्छ?
हजुर।
हस्, धन्यवाद। हामी इट्टा यो बोकेर गएको इट्टा कहाँ पुग्छ, जहाँ यो मजदुरहरूले बोकेर गइरहेका छन् इट्टा, हामी त्यो क्षेत्रमा जाने प्रयास गरिरहेका छौँ। स्थितिमा छौँ। आज मजदुर दिवस, अन्तर्राष्ट्रिय 30औं मजदुर दिवस मनाइरहँदाखेरि हामी कुनै पाँच तारे होटलमा यति बेला विभिन्न कार्यक्रम भइरहेका छन्। ट्रेड युनियन सङ्घ, महासङ्घ धेरै निकाय छन्, तर वास्तविक मजदुरको यो कथा, यो व्यथा, यो पीडामा कोही सहभागी छैनन्। पुण्य म एउटा जानकारी गराउँछु, जनताको इजलासले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँबाट एउटा उर्दी जारी भएको छ कि काम नगर्नु, अर्थात् हामी सञ्चारकर्मीले आएर यहाँ यति बेला यो रिपोर्टिङ गरिरहँदाखेरि यहाँका साहुले यो इट्टा नबोक्नु, अहिले तत्काललाई रोक्नु भनेर यहाँ उर्दी जारी गरिसकेपछि यहाँ अहिले यति बेला मजदुरहरूको पातो लिने क्रम छ र त्यहाँ बसिरहेका छन् मजदुरहरू। म त्यो दृश्य कैद गर्न अनुरोध गर्छु। त्यसरी मजदुरहरूलाई त्यहाँ रोकिएको छ, हामी यहाँ रहन्जेलसम्म काम नगर्नु, अर्थात् काम चाहिँ नगर्नु भनेर आदेश जारी भएको छ। भर्खरै हामीले केही समय अगाडि काम गरेको दृश्य देखाएका थियौँ। यद्यपि यी बोक्ने चाहिँ मजदुरहरू त्यहाँ बसे पनि यहाँ खन्ने र इट्टा पार्ने मजदुरहरू आफ्नो नियमित काम गरिरहेका छन् र केही पुरुष मजदुरहरूले भने अझै काम पनि गरिरहेको अवस्था छ।
र अझै हामी त्यो क्षेत्रमै लैजान चाहन्छौँ जहाँ यो चाहिँ ऊ भइरहेको छ, यो इट्टा लगिरहेका छन्, जहाँ मजदुरहरू बसिरहेका छन्, ती मजदुरहरूसँग कुरा गर्नु छ, हामीले सोध्नु छ। आज धेरै मजदुरहरूलाई थाहा छैन आज मजदुर दिवस हो भनेर, तर बडा दुःख लाग्छ कि समाजमा बुझेका जानेका वर्गबाट अहिले स्थानीय तह छ, जनप्रतिनिधि छन्, सबै यो सञ्चालकहरूलाई थाहा छ आज मजदुर दिवस हो र मजदुरका विभिन्न हक अधिकारका कुराहरू छन्, रोजगारी, सामाजिक सुरक्षा कोष, बिमा, सञ्चय कोष लगायतका धेरै कुराहरू छन्, तर ती कुनै पनि कुरा सामान्यभन्दा सामान्य कुरा पुरा भएको छैन। यहाँ बसिरहेका छन् मजदुरहरू। हामी त्यहाँ काम भइरहेको ठाउँमा पनि लान चाहन्छौँ। जस्तै यहाँ भारतीय मजदुरहरू पनि रहेका छन्। यो जुन इट्टा पोल्ने माथिको ड्यामको साइडमा भारतीय मजदुरहरू पनि छन् र यो तल्लो भेगमा नेपाली मजदुरहरूले काम गरिरहेका छन्।
स्थानीय तह, प्रदेश र सङ्घमा तीनवटा सरकार छन्। यी सरकार किन यी मजदुरको पीडा देखिरहेका छैनन्? फेरि पनि यी शासक प्रशासकलाई हामी ललितपुर क्षेत्रकै यो समस्या देखाउन चाहन्छौँ।
कुन जिल्लाबाट हुनुहुन्छ दिदी?
हामी रोल्पा जिल्लाबाट।
रोल्पा जिल्लाबाट।
हजुर।
अनि कति भयो यहाँ काम गर्नुभएको? आज मजदुर दिवस थाहा छ तपाईँलाई?
हामी काम गर्ने त यही साल हो काम गर्न आयो, तब के गर्ने, बाध्यताले गर्नु पऱ्यो नि। अब घरमा केही खानु पुग्दैन, लानु पुग्दैन, कसैको आमा छैन, कसैको बाबु छैन, मन्जुरी त भएर कमाइ खानु त पऱ्यो।
के हो तपाईँको? मैले यहाँ चिट देखिरहेको छु, यो चिट के हो? यो चिट पैसा पैसा हो।
यो चिर त क्या पैसा, यही त अब पैसा, यो हराएपछि सबै सक्यो, यो भएपछि पैसा दिन्छन्,
यो हरायो भने पैसा पाइँदैन।
किन फाइ?
अनि जस्तै तपाईँहरूको सुरक्षा कोष, बिमा होइन, तपाईँहरूलाई चाहिँ विभिन्न चाहिँ सरकारले योजनाहरू लिएर आएको छ, केही थाहा छ कि छैन तपाईँहरूलाई? आज मजदुर दिवस, तपाईँहरूका लागि ठुला ठुला होटलमा कार्यक्रम भइरहेको छ, मजदुरका नाममा हजारौँ लाखौँ पैसा खर्च भइरहेको छ, तपाईँहरूको सुरक्षा, बिमा, सञ्चय कोष लगायतका ग्यारेन्टी गरेको छ सरकारले, यस्ता विषयमा जानकारी छ तपाईँलाई?
जानकारी त खै अब सुन्ने बेर त सुनेको छौँ, जानकारी त अब हामी यो गरिब दुखीलाई कसले पो दिन्छ र, सुन्ने बेर अब सुन्ने, आफूले त दुःख गरेर खाने।
आज काम गरेन भने बिहान काम गरेन बेलुका खान गाह्रो छ है।
हजुर, त्यो त्यही हो। कामै गरेन भने त भोलिको दिनमा कसले दिन्छ, मागेर त मिल्दैन नि, आफ्नो दुःखै छुटेर मिल्छ।
हो, यो मजदुरहरूको आवाज हो, वास्तविक मजदुरहरूको आवाज हो। हामी यहीँबाट भन्छौँ, सरकार, सरकारका मन्त्री, प्रधानमन्त्री, रोजगार मन्त्री र पाँच तारे होटलमा काम गर्ने ट्रेड युनियन सङ्घ, विभिन्न सङ्घका पदाधिकारीहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू यस्ता क्षेत्रमा पुग्नुहोस् र ती मजदुरका आवाज, ती मजदुरका भनाइ, ती मजदुरका गुनासा बुझ्नुहोस् र यो कुनै एक दिन मजदुर दिवस मनाएर रिबन काटेर ठुलो कार्यक्रम गरेर यी मजदुरको आवाज सम्बोधन हुँदैन। तपाईँले यी मजदुरको आवाजमा केवल राजनीति गर्ने हो। उनीहरूलाई चाहिएको छ आफ्नो 8 घन्टा आराम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र आफ्नो श्रमको उचित मूल्याङ्कन, अनि चाहिएको छ बिमा, चाहिएको छ सुरक्षा र एकदम संरक्षण सहितको र सुरक्षित व्यवसाय चाहिएको छ। त्यस कारणले उनीहरू भनिरहेका छन् यस्तो जोखिमपूर्ण व्यवहार या यस्तो जोखिमपूर्ण व्यवसायसम्म हामीलाई कहिलेसम्म लगाउने, यसलाई व्यवस्थित गर सरकार, हाम्रो आवाज हाम्रो मागलाई सम्बोधन गर। यति मात्र भन्छौँ, यस्ता मजदुरका नाममा राजनीति गर्ने जो कोहीलाई पक्कै पनि यदि भगवान छन् भने पाप लाग्छ।
यहीँबाट पनि भन्छौँ, मजदुरको नाम भजाएर उनीहरूका समस्या र कथा व्यथा भजाएर राजनीति नगरौँ। यदि राजनीति गर्नै छ भने उनीहरूका समस्या, अभाव र यी यावत कथा व्यथालाई सम्बोधन गर्ने प्रयास गरौँ। शासक प्रशासक यसमा जिम्मेवार बन्छन् भन्ने हामी अपेक्षा गर्छौँ र उनीहरूसँग यो यहीँबाट खबरदारी पनि गर्छौँ। अब अर्को विषयको कुरा गरौँ। प्रदेश 2 को बारा र पर्साका स्थानीयले एउटा अकल्पनीय विपद सामना गर्नु परेको ठिक एक महिना पुग्यो। सोच्दै नसोचेको अनि नेपालमा कसैले भोग्नु नपरेको हुन्डरीको क्षति र पीडाबाट अझसम्म पनि स्थानीयलाई मुक्ति मिलेको छैन। टन्टलापुर घाम र पसिना छुट्ने गर्मी अनि पानीमा तिरपालको बास कति कष्टकर होला। अझ सर्प र लामखुट्टेको जोखिममा बाँचिरहेका बारा पर्साका स्थानीयलाई स्थानीय र प्रदेश सरकारले सहारा दिन नसक्दा सुरक्षित घरबास कहिले फर्कने अझै अनिश्चित छ। यो हेरौँ।
प्रदेश 2 को बारा।
कोपको पीडामा परेका स्थानीय समस्या समाधानका लागि अझै पनि हार गुहार गरिरहेका छन्।
रात के निमन लागता, ठंडा पड़ता, दिन के में रह के मन नहीं करता। गर्मी उठावता।
आदमी बना देलक सरकार चाहे कोई देलक, बन गइल जे तका राहत बा, 2 मिनट 4 मिनट 10 मिनट बा। दिन के एको ठो राहत नहीं के, रात के तक आदमी के चैन बा। दिन के में बर्दाश्त नहीं को रहे के मौके नहीं के मिलत।
घामे में घाम लगता या बारिश होता तो चुअते बा, आदमी भीज के रहता। ओमे सर सामान सब जौन बा तौन भीजिए जाता, खाए पिए के सबके दिक्कत हो जाता।
बारा जिल्लामा 1263 र पर्सामा 91वटा घर निर्माण गरिने बताइएको छ।
एउटा पूर्ण क्षतिग्रस्त र एउटा आंशिक। पूर्णमा चाहिँ उनीहरू बस्नै नहुने र उनीहरूलाई तत्काल हामीले राहत दिएर टेन्टमा राख्नुपर्ने र आंशिकमा चाहिँ उनीहरूको केही मर्मत सम्भार गरेर बस्न हुने किसिमले आंशिकमा गरेका छौँ। यसरी पूर्ण क्षति हुने घरहरूको सङ्ख्या 1362वटा छन् र आंशिक क्षति हुने चाहिँ 1067वटा घरहरू छन् र यी पूर्ण क्षति हुनेलाई चाहिँ हामीले नेपाल सरकारको उसबाट र सुरक्षाकर्मी लगाएर उहाँहरूलाई चाहिँ टेन्टभित्र बस्ने व्यवस्था मिलाइएको छ।
विपदमा परेर 28 जनाले ज्यान गुमाएको र ठुलो भौतिक क्षति पुगेको यो घटनालाई कष्टकर रूपमा बसिरहेका स्थानीयले अहिले पनि स्मरण गरिरहेका छन्। विपदको पीडा समाधानतर्फ प्रदेश, स्थानीय र सङ्घीय सरकार गम्भीर बनुन्, यही छ सबैको अपेक्षा।
हावा हुन्डरीको विपदले बारा र पर्सामा पुर्याएको क्षति मात्रै होइन, हामी वर्षातको सङ्घारमा आइपुग्दा बाढी पहिरो लगायतका अझ धेरै जोखिम पार गर्नुपर्ने अवस्थामा छौँ। टोलटोलमा सिंहदरबार भनिएको अवसर र स्रोत साधनमाथिको हक जमाउन मात्रै हुँदै होइन, विपदमा परेकाहरू पनि सहाराविहीनहरूले तत्काल राहत र साथ पाएको अनुभूति गर्न पाउन्, हामी सबैको चाहना बस यति। अब एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि हामी यहाँहरूले पठाउनुभएका र यहाँहरूकै गाउँठाउँका गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। बारा जिल्लाको स्वर्ण गाउँपालिका वडा नम्बर 4 मा रहेको हर्दिया प्राथमिक स्वास्थ्य केन्द्रमा बिरामीले शास्ति पाएको लामै समय भएको छ। चिकित्सक समेत नियमित उपस्थित नहुने समस्या झेलिरहेका स्थानीयले बारा सहकर्मी श्रीकान्त कुमार गुप्तासँग गरेको यो गुनासो अबका क्रममा।
बारा जिल्लाको स्वर्ण गाउँपालिका वार्ड नम्बर 4 हर्दिया स्वास्थ्य केन्द्रमा आएको छ। यहाँको समस्या धेरै रहेको छ। यहाँ उपकरणको बिना यहाँको रोगी बिरामीहरूको राम्रो तरिका र प्रभावकारी ढङ्गले इलाज भइरहेको छैन। तर यहाँ समयमा कहिले डाक्टर आउँछ, कहिले आउँदैन। डाक्टर नआएको कारणले यहाँका स्थानीयहरू र बिरामीहरूलाई, सेवाग्राहीहरूलाई एकदम धेरै शास्ति खेप्नु परेको रहेछ। औषधि पनि पाउँदैन के। अनि यहाँ जुन तपाईँको इलाज हुन्छ, जुन बिमारीहरूको रोगहरू उपकरण बिना तपाईँलाई त्यो इलाज हुन्छ त्यो निको हुन्छ हुने गरी त्यो इलाज हुन्छ, त्यो नहुँदाखेरि तपाईँ धेरै समस्या भोगिरहनु परेको छ यहाँ।
हुँदैन, हुँदैन सर। जी।
अपने चेक करैनी है त अपने खून पेसाब चेक ना होलक ह, ना होलक त अपने के डॉक्टर कैसे दवाई लिखलन?
वो अंदाजी लिखलन कथी।
बेखुने पेसाब के खून पेसाब चेक ना करके अंदाजी अपने दवाई लिख दिलन, तो उ अंदाजी लिखला से अपने के बीमारी ठीक हो जाई?
हाँ। हाँ, अंदाजी दवाई लिखल। अब कहाँ से ठीक हो?
ना ठीक हुई तो अपने जाएम कहाँ जाएम चेक कराए?
अब वीरगंज जाइए।
वीरगंज जाएम आरू वीरगंज जाके उतने अपने चेक कराएम।
चेक करें।
खाना खाए के नहीं के मन करत, उल्टी होता है, खाना नहीं के पचत।
यहाँ अभी चेक करा लेनी अपने?
पेशाब अभी नहीं की करल, पेशाब चेक कराए।
पेसाब चेक कराए के बा। आरो
पैसा मांगता लोग, पैसा तो नहीं के आइले नहीं के।
कितना पैसा मांगता?
80 रुपया।
पेसाब चेक कराई 80 रुपया पैसा मांगता। ओकरा बाद में और यहाँ समस्या कथी कथी बा ई हॉस्पिटल में अपने के आइले तो समस्या कथी कथी हो जाले माने कथी कथी के समस्या बा यहाँ?
अभी तो आयल नहीं कि कहियो, पहली बार आयल बानी। तो अब समस्या देखो तनी जे पैसा मांगता लोग।
यो अस्पताल हर्दियाको छ अनि सुवर्ण गाउँपालिकामा पर्छ। अनि यहाँ हामीले आउँदाखेरि यहाँ डेलिभरीको समस्या सबभन्दा पहिले गाडीको यहाँ साधन छैन। अनि यति ठुलो रकमबाट भवन निर्माण भइसकेको छ।
कति यसमा लगत लागेको छ यसमा?
लगत लगभग हामीहरूले सुनेछौँ 3 करोड जति यसमा लगत लागिसकेको छ। अनि मेन समस्या यहाँको यही छ। त्यो
अनि गाडी घोडा एम्बुलेन्स पनि यहाँ व्यवस्था नभएको कारणले तपाईँले के के समस्या भोगिरहनु परेको छ अहिले?
एम्बुलेन्स हाम्रो गाउँघरको चाहिँ डेलिभरीको समस्या धेरै उहाँ त उहाँ बितिरहेछ। उहाँको डेलिभरी चाहिँ बाहर बाहर ठाउँमा गइरहेछ। अनि यता एम्बुलेन्स नभएको कारणले धेरै समस्या
एम्बुलेन्स नभएको कारण तपाईँले बाहिर कहाँ कहाँ जानुपर्छ त्यो गराउनको लागि?
हाम्रो उतातिर एम्बुलेन्स नभएको कारण बरेवा, कलैया, वीरगन्ज जताउता इन्डियामा पनि जान्छौँ हामी।
आखिर उपचारमा देखिँदै आएको समस्याको वास्तविक कारण के हो त? हामीले स्वास्थ्य केन्द्रका चिकित्सकसँग समेत जवाफ मागेका छौँ।
प्राथमिक स्वास्थ्य केन्द्रमा यहाँ बिरामीहरू आइरहेको छ, उहाँको उपकरण बिना तपाईँ कसरी चेक गरिरहनु भएको छ? उपकरण बिना चेक गर्दाखेरि यहाँको बिरामीहरूको जुन रोग छ त्यो निको भइरहेको छैन। यहाँ त मात्र तपाईँले समय, पैसा र शरीर सबै बर्बाद भइरहेको छ। यो किन भइरहेको छ?
अब
तपाईँले अहिलेसम्म उपकरणको लागि कहीँ माग गर्नुभएको छ कि छैन तपाईँहरूले?
उपकरणको लागि माग भएको हो, भएको पनि छ र हामीले चाहिँ आफूसँग भएको स्रोत साधनहरूले चाहिँ सक्दो प्रयोग गरेर चाहिँ हामी चाहिँ सेवाहरू चाहिँ दिइरहेछौँ। अनि अर्को कुरा चाहिँ यो जिल्लामा हामीले पहिला एउटा एक्सरे मेसिनको लागि चाहिँ कुरा गरेको थियो। त्यो बेला हाम्रो यो भवन चाहिँ जुन यो अस्थायी रूपमा हामीले बसिरहेछौँ, हामी चाहिँ पहिला चाहिँ एउटा स्कुलको दुईवटा कोठामा चाहिँ सञ्चालन भइरहेको थियो। त्यसमा चाहिँ एक्सरे मेसिन चाहिँ राख्ने ठाउँ नभएर हामीले चाहिँ नलिएको हो त्योमा चाहिँ।
यति ठुलो हस्पिटलमा राख्ने ठाउँ छैन।
होइन, यो त भर्खर कुरा हो। तपाईँले जुन यो भवन हेर्नु भएको छ, यो तपाईँको श्रावण भदौमा चाहिँ हामी चाहिँ अस्थायी रूपमा सरेको, यो पनि हाम्रो अहिले सरेको फुल रूपमा सरेको छैन। हामीले चाहिँ तपाईँको यो व्यवस्थापन समिति अनि पछि यहाँको भर भलाद्मीहरूको सहयोगमा ठेकेदारलाई चाहिँ राखेर लिखित सहमति गराएर यतिको यो तलको ग्राउन्ड फ्लोर जुन छ त्यसमा चाहिँ हामीले भर्खर सरेको हो। त्यसपछि चाहिँ एक्स्ट्राको लागि कुनै उताबाट कुनै माग पनि सम्बोधन पनि भएको छैन।
सहज र सर्वसुलभ स्वास्थ्य उपचार हरेक नागरिकको अधिकार। हामी यसै कार्यक्रम मार्फत समस्या समाधान हुने विश्वाससहित सरकारवालाको ध्यान आकर्षण गराउन चाहन्छौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर अनि जनताको इजलास फेसबुक मार्फत पनि हामीलाई सुझाव सल्लाह दिएर जोडिन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।